बिप्लिम्सी मामाले टिपिरहनु भएको छ।
ए अर्ग्यानिक बिप्लिसी को को खाने?
अर्ग्यानिक होइन मामा?
एकदम अर्ग्यानिक।
अर्ग्यानिक। कति खाने अर्ग्यानिक आउनु है अर्ग्यानिक। ल है भ्लग बनाउनु पर्यो भनेको त मेरो फोन खप्लक्कै पछि गएर खत्तम भयो। अब इस आलु खालिङ सिब्लिङ्स सब्सक्राइब गर है गरेको छैन भने। यो चाहिँ आलु हो। अब आजको लागि सब्जी सेवा हुँदैछ हाम्रो छनाहरूकोमा। अर्ग्यानिक आफ्नै बारीको। हजुर किन निक्लेको फेरि? भित्र बस्नु भित्र। म लौरो ल्याउँछु है अहिले नुहाएर उयो गरेको के अहिले फेरि। अनि मेरो चाहिँ यता छ।
लाउनु भएन अरे? अँ लाउनु भएको छैन अरे, ठिक्क लाउनु अरे चिनी चाहिँ सब्जीसँग खाने।
अनि मेरो चाहिँ यस्तो छ। उयो लगाएको सोडा सोध त सोडा छुनाले उयो गर्दै हुनुहुन्छ। अब हामी चाहिँ रोटी पोल्न आँटेको छौँ। छुना त्यो त साह्रो माथि भयो हौ धान मुनि राख्नु न, आगोले भेट्दैन। हेर्नु आगो
अनि त्यस्तै छ त।
मुनि गाड्नुपर्छ नि त। लु यहाँ बस, अलग्गै नचकचक नगरी बस्नु ल। पुपु पिपीको सुस लाएर आयो हुन्छ। को दुर्गा? ए ए ए रोटी पोल्दैछौँ है हामी। अब रोटी पोल्न आँटेको, स्टार्ट हुन आँट्यो रोटी।
त्यही लाग्छ है।
के हो त्यस्तो चाहिँ?
खै घिनै लाग्दो के देखायो देखायो छि।
नभन है मलाई के छ।
ट्याट। अब त झन् इज्जतै माटोमा मिसिसक्यो।
माटो अरे कसरी तिमीहरूको इज्जत चाहिँ माटोमै मिस्यो हौ फेरि?
अब त होइन हौ, त्यो मान्छेहरूको नि
ए
अलिअलि रेस्पेक्ट गरिँदै थियो, अब झन् के गर्नु र भन्ने टाइपको।
ए भएको
पुष्पीले पठाइदिएको।
पुष्पी चाहिँ आएन?
उता यहाँ छुँदैन कि हुँदैन, उसलाई एलाउडै छैन यहाँ।
असुदो ए असुदो भयो भने त के गर्नु?
अँ उसलाई त बेलुका मात्र अब। हुनु त अब 6-7 दिन पुगेको कि, तर पनि अब
ए
भरै मात्र आउँछ होला बेलुका।
ल रोटी पोलेको भिडियो गरिस्?
अँ यहाँ रोटी पोल्दै हुनुहुन्छ नानाले चाहिँ।
ओके।
रोटी चाहिँ राम्रो राम्रो भइरहेछ है, तर काडे चाहिँ भएन होइन, नरमवाला।
काले भएन, ठिकै छ, अहिलेको लागि यस्तै खानुपर्छ नरमवाला।
अँ
छुनाको नि खिच्दै।
तर काँडाले चाहिँ नि, काँडेवालाले चाहिँ एउटाले अघाइहाल्छ नि, थाहा छ कस्तो मिठो हुन्छ, तर एउटाले अघाउँछ।
यो चाहिँ दुई तिनवटा खाइन्छ, नरमको आएछ हो, सफ्ट चाहिँ खाइन्छ।
अँ यो चाहिँ दुई तिनवटा खाइन्छ। तलतिर हामी त किनेर खान्छौँ नि काँडे रोटी।
कुन त चिया कि चिसो छ नि?
ल है, हाम्रो चाहिँ आज यहाँ सेवा छ, अष्टम सेवा। अनि यहाँ हुन्छ, अनि यहाँ अङ्कल, यहाँ चाहिँ रोटी सब्जी
मैले अघि यहाँ रुमाल यहाँ पाएँ, आम्मा म के।
छानाले रोटी पोल्नुहुन्छ नानाले।
गुड मर्निङ सबैलाई, सेवाहरू नमस्ते। अब फेरि म चाहिँ भिडियो बनाउँदैछु, सबैजना आरामै हुनुहुन्छ होला। अहिले चाहिँ म एकछिन तल गोठमा जाँदैछु, तपाईँहरूलाई पनि देखाउँछु होइन। हेर्नुहोस् अहिले हाम्रो चाहिँ बारी एकदमै हरियाली भइसकेको छ। अनि यहाँ चाहिँ मकैहरू पनि लास्टै राम्रो भएको छ। हेर्नु न सिस्नोहरू भरपूर पलाएर आमामामामा। यतैबाट झर्छु, जुक्काले पो खाने हो कि। हेर्नु त मकै बारी कति राम्रो छ, कत्रो ठुल्ठुलो भइसक्यो मकैहरू, हेर त है। ओ my God. यताबाट झर्छु होइन। अनि मामाहरू भेनाहरू उता गएको थियो, के गर्दैछ के फर्किसक्यो कि। हेर्नु न हाम्रो मकै दामी छ नि हौ मकैहरू। हेर हिजो अस्तिको मकै यत्रो यत्रो भइसक्यो, कत्रो कत्रो। ल हेर्नु है मकै, आमामा कति ठुल्ठुलो भएको छ त मकै। ओहो ल ढल्केछ पनि यहाँ दुइटा त। आमामा बाटै छैन त हौ। यस्तो राम्रो छ है मकै बारी, फोटो पो खिच्नु पऱ्यो। यस्तो धेरै मकै बारी छ कि म चाहिँ मकै बारी बारी जाँदैछु। मामा कति भेट्नुभयो?
यो छोकु खाँदा हुँदैन मामा, यस्तो राम्रो छ त हौ, टिपेर मिठो हुँदैन? आमामामामा, यो एक बोटले त नि हामीलाई त एक छाक टन्नै पुग्छ जस्तो छ त हौ। यहाँ पनि छ। खोइ त कति टिप्नु भयो इस्कुस? आमामा, इस्कुसको झ्याल त यस्तो धेरै आइसकेछ त यहाँ त। ओहो, कस्तो धेरै आइसकेछ नि हौ। आमामा, हाम्रो गाईहरू पनि ठुल्ठुलो भइसक्यो क्या हो बाछाहरू। हिजो अस्ति मात्रै यत्रो यत्रो देख्दै थियो, पुन्टे त सानो पुन्टुक भइरहेछ। नहान है, नहान मलाई चाहिँ। तिमीहरूको ठुली नाना हो नि म त फेरि। यहाँनिर म जाँदैछु। पुन्टो कति टिप्नु भएछ मामा चाहिँ? खोइ भेनाले निङ्गुरे कति टिप्नु भयो? ल, निङ्गुरे टिप्ने मान्छे हरायो। ए, मजाले टिप्नु भएछ त उयो। मामा, यहाँ मैले अस्ति के के छरिदिएको थिएँ नि।
त्यस्तो मुला पो छरेछ।
अन्त अनि त्यही भएको थियो, त्यही टिपेर छरिदिएको थिएँ।
त्यो मुला छ त्यसरी छर्नु?
ओ मामा, हेर्नु मामा, यो कति राम्रो आएछ। यो त खोर्सानी डल्ले हो है। उयो नगर्नु न, मल किन त्यहाँको तानेको?
केही हुँदैन।
ओए, यो चाहिँ किन अनि यहाँ राखेको अनि यसरी? गोड्नेहरूले यता चाहिँ राख्नु नि त। ए, यता नि मेरो खोर्सानी पुरै पलाएछ नि मामा, हेर्नु खोर्सानी त। ल, कति खाने खोर्सानी अब त? यो त ठाडे हो।
मेरो काँक्रा।
त्यो हो मामा काँक्रा? त्यति नै?
यहाँ रोपेको थियो, पलाएन। ऊ छनाकबाट ल फर्सी।
खोइ, यो काइली सुनारबाट ल्याएको फर्सी हो? आमा नि अस्ति हामीले रोपेको होइन?
बोडा त
मजाले पो आएछ त हौ। ल, बोडा खन्नी पठाएछ यिनीहरूले। फेरि रोप्दा हुँदैन? अनि कस्तो यता चाहिँ राखेको त हौ यो गोडेर चाहिँ यिनीहरूले साइडमा।
यहाँ त खोर्सानी रोप्ने अब।
अँ, यहाँ खोर्सानी रोप्नुपर्छ हौ डल्ले। अँ। यो चाहिँ सबै गोडिदिँदा हुन्छ नि त। अब त्यति डल्लेले त जति हुन्छ मामा, तर सुकाइ खानु चाहिँ हुँदैन कि, टोकी खानु चाहिँ नि।
सुकाइ खानु नि हुन्छ।
पुग्दैन। अन्तरे बाँकामा छ अरे, मागेर ल्याउनुपर्छ होला खोर्सानीको बिउ।
शान्ति भयो।
अँ।
आया। मलाई किन रोपेको हो नि?
अँ।
अब अलिक ठुलो हुन्छ होइन? अँ। उँधो झार्ने होइन? उता टाढा।
कता? ए, यसलाई चाहिँ उँधो नि टाढा लगाइदिएपछि कति फल्छ नि। अँ, यस्तो गर्ने अनि त्यहाँदेखि यो चाहिँ उयो फर्सी होइन त? काँक्रा पनि यहाँ रोपिदिनु नि त, अरू पनि यहाँ ट्याम्पै छ त छौ।
उता छ।
अनि उँधो झारिदिनुपर्छ।
यो सिमी चाहिँ कहाँ रोपेको?
यो मैले अस्ति छरिदिएको उयो थियो नि त हौ अलिअलि।
त्यहाँ पनि छ है, सबै ओह्रालो झार्नुपर्ने।
यहाँ मैले यहाँ पनि उयो छरेको थिएँ, सबै कहाँ पुरै पुरा होला नि।
त्यसलाई चाहिँ सबै उकालो लाने फेरि फर्सी।
यसलाई?
उता।
यहाँ उयो थियो नि त मामा। यहाँ मैले बैगुनको बिउ छरेको थिएँ।
छैन।
छि, सबै उयो गरेछ नि त। मानेहरू पो पलाइरहेको छ त अनि। त्यो होइन, उतामा थियो। कुने छ नि त।
खोइ। पालाङ्गी चाहिँ पलाइरहेको छ।
पालाङ्गी त खाने हो नि। आमा, त्यो डल्ले त कस्तो सप्रेर आएछ, नखुन्नु भन्नु।
यसलाई चाहिँ यसो
यसलाई नहलाउनु भन्नु है। यो चाहिँ के हो मामा?
फर्सी।
फर्सी, फर्सी त कति खाने खाने। काँक्रा चाहिँ खानुपर्ने थियो नि त हौ अनि।
राम्रो फर्सी।
फर्सी।
लैजा मैले यो।
यो?
पालाङ्गी त्यो बेथु चाहिँ अहिले पकाउनु।
अहिले भुट्छु म।
त्यो नानालाई अलिकति दिइहाल एक मुठा।
कृष्ण नानालाई? ओ, के छ त? खोइ उयो के अरे, पालाङ्गी यति नै हो? पालाङ्गी।
यसपालि त पालाङ्गी भएन रहेछ। ए, पोहोर त पालाङ्गी कोखा पो थियो त होइन।
मै आउँदा चाहिँ पालाङ्गी नै नउम्रेको रिस उठ्दो।
यो बारीमा त कम्ती त खुवाएको होइन त पालाङ्गीको घाँस त।
कस्तो राम्रो। उ यहाँ उभिनु त मामा, फोटो खिचिदिन्छु। कति राम्रो आएछ क्या मामा।
यो त टिप्नु भएको
के? मामा, बिप्लेन्सी लैजाउँ न अलिक भाँचेर, तल दमाक पनि अलिकति लानुपर्छ। असुरो हो? हो, यो ठिक्क पत्ता भयो मामा, चुडाएर उसिनी खाने। उसिनेर नि टक्कै उयो गर्नुपर्छ क्या, यतिको पत्ता चाहिँ। अनि मुला त यही मकैबारीमा छर्दा नि हुन्थेछ नि मामा। एहे, हेर्नु, एउटा मात्रै मुला छ। एउटा मात्रै छ। अब नसक्छ है मामा लड्नुलाई, हेर्नु नि त्यहाँ गएको अब। कहाँ त्यहाँ लडिजानुलाई।
सबै भाँच्नुपर्छ। हेर त बिप्लिम्सी कति मिठो छ, कति खाने। लु हामी चाहिँ अब दमक पनि लाने। यसलाई झोला पो ल्याइएन त नि मामा। भेना रिपलको घर पुग्यो क्या हो भेना त चिया खानु। उयो टिप्नु पठाएको मान्छे त। मकै अस्ति भर्खर छरेको मकै हेर्नु कति राम्रो आएको छ। बिप्लिम्सी मामा टिपिरहनु भएको छ।
ए अर्ग्यानिक बिप्लिसी को को खाने?
अर्ग्यानिक होइन मामा?
एकदम अर्ग्यानिक।
अर्ग्यानिक कति खाने अर्ग्यानिक आउनु है अर्ग्यानिक।
लु।
ए ओ ल्या कति धेरै मामा हेर्नु माथि रुखभरि छ, आउनु है को कोलाई मनपर्छ यस्तो बिप्लिन्सी खानु।
कति ए माथि है यहाँ
हजुर अब चाहिँ बिप्लिन्सी टिपिसकेर हामी चाहिँ अब घर जान आँटेको। इस्कुसको मुन्टा भुटेर आज मैले के पकाएको छु भने के अरे आलु र गुन्द्रुकको झोल अनि माम खाने हो। दमक टाप कस्ने आज दमक जानुपर्ने छ, आज काम छ। अनि मामाले चाहिँ काँक्रा त्यहीँ एक दुईवटा मात्रै रोप्नु भएछ नि त। मामा यो चाहिँ के हो? यो उयो हो, यो चाहिँ काटिदिनु पर्थ्यो नि, यो हरियो चाहिँ काट्ने छैन, म सुइसुई काटिदिन्छु नि।
अब काम लु लैजा। घाँस त उता त हो,
खोइ भेना चाहिँ कहाँ गयो त?
भेना त कहाँ छैन,
होइन भेना कहाँ पठाउनु भएको अनि?
तल खोल्छ, तल खोल्छ न।
हँ त्यत्रो खोल्सा पो? ए हेर्नु है यहाँ निङ्गुर। ए मैले डल्ले खोर्सानी सारिदिएको छु कि, यस्तो राम्रो आएछ मामा। डल्ले खोर्सानी यता सारौँ हौ, यो मकै यति उखाली फ्याँकिदिउँ ल, कि नफ्याँक्दा नि हुन्छ? यहाँ सारौँ डल्ले यो मकैहरू उखालेर गाईलाई कहाँ?
कुन हुन्छ तर अलिक अलिक पर पर अलिक पर यहाँ त फर्सी आउँछ नि त्यसो त
ए यो फर्सी यता लाउने, यसलाई त यता, तिनीहरू त उँधो नि झुन्डाउने भनेको होइन नि।
होइन, यो आउँछ नि त, यिनीहरू आउँछ नि त, उँधो भए पनि यहाँदेखि उता
यो मुला उखालेर उता सार्दा फल्दैन?
अब त फल्दैन।
ए
त्यो खुर्सानी पनि त्यति फलोस्।
यो त यहीँ होस्, यसलाई चाहिँ नहलाउनु भन्ने, यो त दामी फल्छ नि। अब यो बाँच्यो भने कति साल केही हुँदैन।
यहाँ रोपिन्छ नि अब
यिनीहरू चाहिँ ठाडे खोर्सानी रहेछ हौ, छि त्यस्तो त मन पर्दैन मलाई।
टाढे हो, मिठो पनि हुँदैन मन।
बिचरा बिजोग भएको थियो र सारिदिएको नि मैले, मर्नुभन्दा त बाँचोस् है भनेर।
यहाँ मैले तरुल रोपेको छु,
तर नि अचार खानु त हुन्छ है मामा टोकेर। खोइ त्यो तपाईँको उयसको कुन सार्ने भेगुर कहाँ सार्नु?
बेगुर यहाँ छ,
घरमा पनि छ त त्यो बोरामा भएको
यहाँ तरुल छ, उख माथि पलाइसकेको छ भेगुर।
हो। माथिको बोराको चाहिँ कहाँ सार्ने त अनि?
ए बोराको तरुल त्यो त वन तरुल एक सक त्यो त खिना पो त हो,
अनि त्यो चाहिँ केमा सार्ने त?
त्यो बोरामै रोपेको
अनि फल्छ त्यतिमा?
भुसुक्कै फल्छ।
तपाईँको कोपी पत्ता त कम्ती राम्रो देखेन त हौ, घाँटीकोसँग ठिक्कै सुहायो भने ढुक्कै लाउँदा नि हुने रहेछ हौ मामा।
हुन्छ है यो त।
होइन हौ त्यो कोपी पत्ता नि
निकै गरौँ रहेछ यो
अनि थुप्रोको बनाएको छ नि त हौ।
जुत्ता।
मामाको कोपी पत्ता दामी छ। लु अब यस्तो खोर्सानीहरू अब यसपालि त जति नै हुन्छ। अब यहाँ चाहिँ हामी यो यतिमा चाहिँ खोर्सानी रोप्ने म कोसिस गर्दैछु।
यो चाहिँ
दमकबाट आउँदाखेरि ठिक्क सार्ने बेला हुने रहेछ।
यो ठिकै गाईलाई
मामाले त यो सबै एकै तला मारी पठायो क्या हो पालुङ्गी त ढलिरहेको छ, फेरि फलाउँछ नि त, फल्छ नि त।
के गर्नु त्यो यसो पछि रोप्दा हुन्छ।
खै म गाडिदिन्छु। यी यहाँनिरको बोराकै हो कि त्यत्तिकै छोडिदिएको आइरहेको रहेछ हौ मजाले। यी सब्जी बोकेर जाँदैछौँ है हामी। एक छाक छ इस्कुसको मुन्टा अनि बिप्लिन्सी। हजुर मामा अलैँची कहिले टिप्ने हो, कुन महिनामा?
साउनमा
ओहो अब साउनमा म हुन्छु त, म त काँचो अलैँची कति खान्छु।
काइलाको अध्या दिएको काइलालाई
अलैँची किन अध्या?
चिया मान्छे चाहिँ
अध्या भनेपछि चाहिँ उसले नि आधी होइन। हेर्नु न आमामा मामा यो सिस्नो हेर्नु त कस्तो सिस्नो चाहिँ यहाँ चाहिँ खेर जान्छ। हजुर खोइ तपाईँको भेगुर खोइ त्यहाँ रोप्नु भएको छ। भेगुर चाहिँ कस्तो हुन्छ, मिठो हुन्छ?
1 2 3 4 5 6 7 8 झ्याङ 8 झ्याङबाट दुर्गा बाबुकोबाट दामा
ए हो त रहेछ त। कहाँबाट ल्याएको यो बिरुवा चाहिँ? मामा यो चाहिँ तपाईँले सोर्नु भएको अरे आज? किन तपाईँले सोर्नु भएको अनि?
म पो सर्छु मेरो गाईको थलो
म आउँथेँ नि त। अबिरलले छोड्दैन यो थलो?
ऊ सुतिरहेको थियो, सर्छ नि सर्नु त, सोर्नु सर्छ कि तर आज आएन नि उठेर।
ए खै हेर मल कति छ।
यो त कम्ती भयो,
मम्मी, यो भाटाभुटी चाहिँ जलाउँदा हुँदैन, सिटाहरू चाहिँ झन् दामी मल हुन्छ नि त।
यो पनि बनाउनु पर्ने।
यहाँ चाहिँ अब फेरि बनाएर यहाँ चाहिँ उयो इस्कुस जान्छ।
इस्कुस।
ए, यो पनि त आउँछ होला नि। यो त रोपेको कि त्यसै पलाएको?
रोपेको नि।
यो इस्कुस हरियो हरियो नि, यस्तो मनपर्छ नि हौ मलाई त।
ऊ त्यो बाछी किन्नु माग्दै।
कसले? अनि बेच्नु मिल्छ?
भरि आएर मलाई।
मागेको?
बेच्नु, बेच।
बाछी। यो गाई त सानो छैन त हौ मामा, आम्मामामामा।
यो त मेरो यही हो नि।
कत्रो छ बाफरे। जेठीले के, उयोले के भन्दै थियो, मामालाई मात्रै केही गर्दैन भन्दै थियो। कत्रो छ हौ यो गाई त बाफरे, 1 लाख लाएको भन्दा पनि पत्याउने नै खालको। यत्रो ठुलो गाई त हुँदैन नि त। यसलाई अब ब्याउने चाहिँ कसरी बनाउनु हौ? हेर त कत्रो गाई छ हाम्रो, यो फोनभरिको गाई छ।
यो चाहिँ हेर्न, किन्नु मागेको।
रिपलले यसरी नै म उयो बोकेको छु कि अहिले केटीहरूले तानेर खाइदियो हुन्छ नि। यहाँ राख्नु पऱ्यो। खोइ, कुन चाहिँ दिनु अरे उसलाई?
सानो बल्ल भएको छ यो।
यो कति मोटी भएको छ नि अहिले, यिनीहरू हेर पुटुक पुटुक भयो। उयो चाहिँ लुती छ हौ।
यो त यो।
पल्लोको चाहिँ। हौ, यो चाहिँ लुती छ हौ, त्यो चाहिँ साह्रै लुती, मिठाक्सेनी छ कि क्या हौ यो? यो चाहिँ साह्रै लुती छ, यिनीहरू त राम्रो छ नि। खै म केलाइदिउँ, कानाइदिउँ, नकानाउ न यसरी, भागेको हेर न।
अघि लातेको सबै खाएको छ।
अनि हरियो घाँस छैन, पराल मात्रै खाँदो रहेछ।
यिनीहरूकै लागि पराल।
अस्ति सार्के सुतेको यही होइन?
त्यसकोले खुवाइदिएर त मेरो इस्कुस मासियो त।
उयो त फुली गएछ क्या, उयो लट्टे। त्यो फुलेको लट्टे छरिदिनुपर्छ, पुरा आउँछ हौ। भाँसिँदैन होला नि हौ गाइजहरू। यो चाहिँ उखालेर नि लट्टे यता छर्नु पर्यो। यो जङ्गल।
हौ, त्यो पहिला मैले सब खान्छु सब्जी।
यो सब्जी हुन्छ? यो हो र?
अस्ति टिपेर खाइसक्नु।
यो सबै उयो गरेर नि यहाँ चाहिँ बरु लट्टे छरिदियो भने कति आउँछ होला। यो त यिनीहरूले नि खान्थ्यो होला हौ बच्चाले।
त्यो त खोले खान्छ नि, राख्नु म।
खै त, एकछिन ल, यहाँ थुपार्छु ल, खोले दिनुपर्छ। म 2-3 दिनमा आउँछु भन्नु नि तपाईँको। यो दुबो जस्तो चाहिँ के पलाएको नि? ल। यो सबै गोडेर नि यहाँ चाहिँ बरु लु हरियो खाऊ ल त। ल। हजुर, यहाँनिर अलिकति उखालेर नि यस्तो दुबो उम्रिने ठाउँमा त पालङ चाहिँ पलाइहाल्छ नि, होइन? मलै मल छ। हजुर, किन? उयोलाई पो दिएको। के?
यसलाई त भरे पानी, नुन पानी खुवाउनु जानु भयो। खुला बोक्नु खुला हुन्छ। यो त अलग्गै टिपेर बाहिर फ्याँक्नुपर्छ। मलमा लाग्नु त त्यहाँको सबै मैले बाहिर फ्याँकेको अस्ति।
यो सबै एक दिन नि म नानी सुतेको बेला आएर चाहिँ नि सबै गोडेर यहाँ माथि पालङ्गी छर्दियो भने नि मामा कति खाने पालङ्गी यतिमा।
तर बिउै पो छैन।
यही बिउ हो, यही बिउ हुन्छ मामा, यी पाकिसकेको छ सबै। अलि पाक्नु दिनुपर्ने रहेछ कि। उहिले माग्दै थियो होइन?
अस्तिको गाई साह्रो लक्ष्मी भनेको थियो कि।
कहाँ रुयो अरे?
खार्कीले हेरेर नि।
अँ।
पहिल्यैदेखि आँखा।
बिचरा।
हाम्रो मकैमा त पुगेन, मल पुगेन।
मल पुगेन नि पापा।
इस्कुस म त यो अब ग्वाली मजाले बनाउनु भनेर सोचेको, खोइ ठक्कै यहाँ यो ग्वाली माथि उचाएर यहाँनिर ठक्कै मल खाडी बनाउने, ठुलो 5 फुट गहिरो, 5 फुट गहिरो मल बनाएर अनि
ठुलो बनाएर? कहिले बनाउने पापाले 5 फुट?
त्यस्तो हावा नलाउनु त।
उ गर्ने। अनि
उही चाहिँ भ्याउँदैन।
घरमा एकछिन बस्नु।
उही चाहिँ हावा लाउँछ।
जङ्गलहरूको सबै सोहोर सार गरेर
उही चाहिँ घरमा बस्नु तर उही हावा लाउँछ यहाँ हेर न।
यहाँ त मान्छे पो अब खोजेर राख्नुपर्छ।
उसले भने चाहिँ गफ लागेर नभने।
यहाँ त म त नभ्याएर त यहाँ त कामै काम गर्छु।
यो झरेर झन्डै मेरो गली
उयो घाँस टिन्दैन, उयो गाईले घाँस खान्छ, उयो रगतेको त्यो घाँस काटेर खुवायो भने पहिला सेन्याङलाई सिकाएँ, सेन्याङ त झन् हाउडी। उयो घाँस खान्छ मजाले उयो।
यो त मैले नकाट्नु दिएको पछि उयो अन्तरेले।
अनि ए यो भाँची गएछ नि यो।
अस्ति हाटु हावाले।
यो गाईले मजाले खान्छ अनि।
अहिले त भयो तिम्रो गाईले।
यो सबै उयो
उ त्यो खान्थ्यो पहिला, उ त्यो पनि खान छोड्यो।
यो गैरी सबै ए बनकेरा रोप्नु भनेको नि गडम गुडुम तल।
अनि उयो मासिन्छ होला नि त फेरि यो।
अलैँची।
अलैँची।
अलैँचीले त काम दिँदैन।
एक दुई दिन मात्रै होला, एक दुई वर्ष मात्रै।
यो अलैँची।
अर्को ठाउँ सारिहाल्नुपर्छ यो अलैँची।
यो
ए सारिरहनु पर्छ।
रहर मात्रै यो घाम यो दादर छ कि सबै।
यहाँ हेर्नु त पापा, तिमीहरूको बाछा।
कुन?
यो बाछा त।
यो म
अहिले त नि फेरि के तर कुनै हुँदै थियो नि यसले त।
ए म अलिअलि।
यो पनि यस्तो थियो फेरि यो पनि त्यो तिम्रो।
आया पल्लो चाहिँ साह्रो लुते भयो।
त्यो पापाको कसले खान्छ बाबु?
कुन चाहिँ को हौ यो भगीको?
हो त्यो।
यो
छोरा खोला खाँदैन।
सानो मोटो भएन।
खाँदैन नि।
पल्लो चाहिँ लुते छ कि यो चाहिँ कति मोटो भयो।
यो चाहिँ हो भगीको।
यो किन दियो भने राख्छु 2000 दियो भने।
पनि म भनी हेर्छु।
कसलाई?
भगियाङलाई।
को भगियाङ भनेको?
यो अब साम्पाङ छुवाको कति
यो को भगियाङ भनेको चाहिँ?
2000 दियो भने।
अँ पापा मामा।
पर
सेवा सावा।
उयो लुते चाहिँ दिनु नि भगियाङलाई।
पापाको त्यो त राख्नुपर्छ।
ए हो।
यसलाई खोले खुवाउने बानी गर्छु म बिस्तारै आएर।
अनि यो त सानो ठुलो भएको छैन त नि।
यो खोले कस्तो खान्छ यसले? एक भाँडा खान्छ। यो पनि
भने जस्तो गाई स्याहार्ने मान्छे भएन।
अहिले यस्तो भयो।
खाँदैछ त खाओस् न अनि।
यो त सबै अहिलेको अहिले यो गोबरहरू नि अहिले सोर्नुपर्ने।
हाल्नुपर्छ कि अनि पो राम्रो हुन्छ। अघि सफा गरेर राख्नु।
अब
ट्याक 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 यो सोरिहाल्नुपर्छ। अनि गोबर एकतिर, यो झ्याउटा एकतिर राख्नुपर्छ। अनि यहाँ त खास अब यो सोतर, यो जङ्गली सोतरहरू लिएर दरेसको।
दरेसको त चिन्छौ कि फेरि?
मेरो दरेसभित्र लायो।
खाममार सबै त्यहाँ छ नि फेरि।
ब्लाङ ब्लाङ पापा।
होला नि सुनको भाउ सुन्नु।
मामाले चाहिँ उयो लाउनु पर्यो, गमबुट लाउनु पर्ने, खुट्टा सबै उयो भयो।
म यो सोचेको
के सर्नु?
जामाइले।
सब्जी भुट्नु छ। त्यति त सर्नु छ लु हिँड्नु।
गाई त हिलो मात्रै पर्छ नि। बरु आफै पकाउँछु। अस्ति त गाई त धुन्थेँ।
हजुर।
गाई त धोएँ, पखाली राखेर जान्थेँ हिलो।
गाईको सानो छैन हौ यो त, बाफ्रे हेर्नु त, यो गाई त लास्टै ठुलो छ। ल।
हिजो पो खानुपर्छ त, यसो गर्दा चोर न।
आमामा, यति धेरै घिउ लाइँदा पनि कम्ती पऱ्यो, कम्प्लेन आउँछ।
त्यस्तो पो त, घिउ खाइसकेपछि त म त पेट बिमारी मान्छे खाइहाल्छ नि।
धेरै खानु हुँदैन नि।
पो खाँदा रोग लाग्छ भनेर। अब रोगले लागिसकेको मान्छेले त दह्रो खानुपर्छ त। आमामा, रोग थाम्नु पर्ने।
चाहिँ।
कति वर्ष भयो? 18 वर्ष भयो कि 19 वर्ष भयो कोपी नखाएको?
15-16 वर्ष हो। म गएदेखि नखाएको नि त। कस्तो मजाले खानुहुन्छ मामाले। अब म नि खान्छु।
अब छु गएर डक्टर जचाउनु पर्नेछ।
ताल भात खाएर।
फलअपमा
अनि सुगर जचाउनु नि।
फलअपमा बोलाएको छ डक्टरले। अहिले घिउ चाहिँ दह्रो खाएर मात्रै डक्टर जचाइन्छ।
मेरो त राम्रो, ठिकै रहेछ, कोलेस्ट्रोलहरू सबै चेक गरेँ नि त। चावा। ए, खाना खान आँटेको छु गाइजहरू, होइन। ए, यता चाहिँ अब हेर त खाना यस्तो भिआइपी छ नि त, भेराइटी। टिम्बुर, सुकेको डल्ले खोर्सानी, अनि यो चाहिँ के भन्छ, अहिले लिएको।
धरानको एउटा बहिनी छ, चन्द्रकला, युकेमा।
हजुर।
खाना खानै पछि उसको भिडियोमा लगाइराखेको हुन्छ।
ए हो।
त्यो रातदै नाची बस्दो रहेछ भिडियोमा त आएको आएकै।
अनि यो चाहिँ अघि बारीबाट लिएको उयो सबै मिक्सेको छ। यहाँ चाहिँ छ इस्कुसको मुन्टा पनि छ, अनि निङ्गुरो पनि छ। भाइ माम अलिक खाने हो? ए, अनि यो चाहिँ गुन्द्रुकको झोल, आलु र गुन्द्रुकको झोल एकदम अर्ग्यानिक खाँदैछु है गाइजहरू। ए यमुना, खाना खाइस्? ए, यता भन्दैछु, त्यहाँ पो रहेछ यता। यो पो जस्तै, उसलाई जस्तै पो देखेको त।
म पनि एउटै पो देखेँ।
अन्त?
एउटै पो देखेको रहेछ।
ए, अन्त नि त्यो लाएर हो क्या?
मान्छे पनि उस्तै उस्तै पो रहेछ फेरि।
कहाँ हप्सुनी जस्तो छु
नानाले दही खानु।
दिनु नानी।
तिमी अलिक राम्री छौ।
म त कति राम्री छु नि योभन्दा।
यमुना भन्दा तिमी राम्री छौ।
फुर्काइदियो पापाले फेरि।
ला, भिडियो भइरहेको छ।
अँ। मै ल्याउ त नानी हो, मै।
ए, नानाले अघि मलाई खानु।
अँ। त्यही मै खानुलाई त यहाँ आएको त म। सिल टिमुर चाहिँ यसरी डल्लो डल्लै टोकेर, कुच्चाएर भन्दा नि यसरी खानु मनपर्छ है मलाई त, डल्लै टोकेर।
तिमीले पनि खाएको टिमुर? किन खाएको? मन पर्दैन?
खाँदैन
तिमीले खाँदैनौ? ला, खान्छ त कुन कुन छेत्री बाहुनहरूले। मेरो साथीहरू सबैले खान्छ मासु सुँगुरको।
भान्जाले खाँदैन नि, खान्छ?
कुन कुन खान्छौ?
बिहा हुन्छ।
खसीले खान्छ, खसीले। नानाले सक्छ, आउनु पऱ्यो है त्यहाँ मै त।
ठिकै छ, गुन्द्रुकको झोल छ नि।
कुन चाहिँ नम्बर थियो? अघि नम्बर टिपेको बिर्सेको हो।
कस्तो प्योर टिमुर खानु पाएर नि, सिल टिमुर। ए, एकदम छ्या उयो आलो।
एकछिन ल, म फिर्का लाउँछु नानी।
के भएर भन्नु?
सुटी भइगएछ त बिचरा।
अचार खाने?
लिन। भयो भयो भयो। पापड चाहिँ लिएको होइन।
उता काँचो कुचो नखाने।
बुबु, टिमुर ए सिलटिमुर झार्नु जानुभएको? अन्त नि कति माथि माथि छ, हामीले त यता छेउको त टिप्यौँ।
छैन, अंकुशे लाँदा मात्रै हुन्छ।
ए, यहाँ अलिक पर पनि छ त, हाम्रो गोठतिर पनि जानु न।
अलि होचो छ।
भयो है, खाना खानु।
मजाले खानु मन लागेको गरी खाएको।
जे भयो नानी, कहिले आयो?
म त हिजो आएको नि बेलुका।
माथि सेवारो नानी।
सेवारो।
मम्मीहरू सन्चै हुनुहुन्छ? पूजा अँ।
सन्चै हुनुहुन्छ।
जाति नै नि हो। ऊ चाहिँ पूजाको ऊ चाहिँ के अरे
बहिनी।
पारु नि आम्मामा, हेर यत्रो भएको।
कोमासँग सुतेको बिर्स्यो, बिर्स्यो।
हेर पारु यत्रो भइसक्यो।
कोमासँग सुतेको बिर्स्यो होला पारुले।
नानाको छोराछोरीहरू पनि कति ठुल्ठुलो भयो। अचार भयो। पूजाले हाम्रो नानीहरू चाहिँ मोटो भएछ। भयो नानीलाई।
विनिताको रेसिपी कता लगाइदिनु?
अलिकति बेलाको भयो।
चम्पा सिंहको नातिनी देख्दा म त छक्कै परेँ।
फोटोमा देख्नुभयो?
के को हिजो अस्ति माथि भेटेको थिएँ गजुरमुखीमा।
ए अँ, मोटो छ नि साह्रै।
चम्पा सिंह भनेको चाहिँ को?
बाहुनी होइन, नेपालको, नेपाल होइन त्यो चम्पा सिंहको ज्वाइँ त नेपाल।
उनीहरूले अब कुनै अब रचनाकारले लेखेर उनीहरूले गाउने हो।
दिएको गीत हो। उनीहरूले आफूले
उनीहरूको भित्री मनबाट उठेर त कसै कसैले मात्र हो। त्यो जोनले चाहिँ प्रायः आफै लेखेर अर्काको गीत त्यसले गाउँदैन जोन दाइले।
हो।
माम।
अनि
नानै भयो म त।
माम।
अह, खाना छ भने हाम्रोमा छ खा।
कवलमा पो हिँड्दो रहेछ त गायिकाहरू त, ठेक्का जस्तो ठेक्कामा पो हिँड्दो रहेछ।
म चाहिँ साइड। ओइ, अब्बो, यसलाई त भात खाना त्यो के गरेर खाएको?
नम्बर सेभ गर्नु भनेको त बिर्सेर खान्छु।
यो र म थप्ने बेला थपिस थपिस अब खानु अल्छी लाग्यो। मैले के भनेको थिएँ? भात गम गम खा। पुरा अडेस लाएर अर्को खुट्टामा पनि हो, कुर्सीमा खुट्टा राखेर
आमामा, अँ।
के हुँदैछ?
पापा अब कहाँ जानुहुने?
म त तल झर्नुपर्ने छ हौ।
दमकै?
आज तल झरेर भोलि उता त्यो साम्पाङ छोराको सिर्जनाको पापाको सामान पुऱ्याइदिनु पर्ने छ पर।
कहाँ पलाइदिनु पर्ने?
पर जयगाउँ।
ए, जयगाउँ जानु दिन्छ?
दिन्छ।
हाम्रो गाडी त लिएर जानु दिँदैन होला।
दिँदैन, गाडी त दिँदैन। इन्डियाकोहरूलाई पनि दिँदैन, प्रमाण छैन भने त।
है?
इन्डियाकोहरूलाई पनि भोट कार्डहरू आधार कार्ड छैन भने त छिर्नु दिँदैन नि यता।
ए।
इन्डियाकोले नै दिँदैन।
अबै।
इन्डिया सिआरपीले नै रोकिहाल्छ।
गुन्द्रुक त खाइ नै सकिनँ। गुन्द्रुकको सब्जी।
मलाई त गुन्द्रुकको सब्जी त गुन्द्रुक टमाटर हालेर
म त आज खाना बेसी नखाए नभन्नु अरेको, खाना आज अलिक बढी लाई पठाइएछ कि लोभले एकछिन जल्नु पर्छ।
म नि खान्न भनेको धेरै खाएछु अब। तिमी चाहिँ बिन्ता, ऊ चाहिँ
को?
ऊ ऊ चाहिँ मनिषाको चाहिँ घर कहाँ?
मनिषा। मलाई थाहा छैन, भन्नै आउँदैन ठाउँ।
घरिघरि तुलसीलाई सघाउँछ।
ए लामी, ए छ्या, ऊ त अस्ति नै आएको हो। मार्छ है, म त बिर्सिहाल्छु यस्तो छु। अनि कहिले आऊ यहाँ? अनि अस्ति नै आएको? ए देखेको चिनेको त हो, अनि फेरि बिर्सेछु।
तुलसीको डिलर राम्रो चल्यो भने स्टाफ बसिदिनु तुलसीको।
अँ, अब
तुलसी नानाले हो घरिघरि हामीलाई।
मोडल बनाउँछ होइन?
आइरहेछ त यहाँ मोडलमा त नि आइरहेछ नि, ड्रेस लाएर एडभर्टाइज गर्नेमा।
मोडल आउँछ त यिनीहरू।
बेला बेला नानालाई चटपटे र पानीपुरी खुवाउँछन् होला दबाउ बोलाएर। घर पुरा पुटिलो हुँदैन म।
चाउरी परेको बनाइ माग्ने अरे।
एकछिन बनाइदिनु नि।
हाम्रो पूजाले चाहिँ ब्युटिसियन, ब्युटी पार्लर सिक्दै रहेछ कि। देमालाई नि, ए छुनालाई नि बनाइदेऊ अलिक। छुना सालो स्लिम भइसक्यो, मासु थपिदिनुपर्छ।
मासु चाहिँ होइन, अलिक अनुहारहरू हात खुट्टा चाहिँ अलिक चिलिक चलेको।
फेरि हातमा पनि चाउरी परेको त्यो पनि बनाइदिनु।
होइन, यो आइमेलाई त कहिले मासु लागेन हौ।
पाहाडमा हिँड्नुपर्छ कि, मोटो त होइन, ठिकै छ।
अँ।
छुनाले भने जस्तो अलिक छालाहरू त तन्काउँछ।
छालाहरू चाहिँ अलिक चमक बनाइदिनु त। बनाइदिन्छौ मेरो छालाहरू चमक?
साँच्चै।
अर्को चुचु।
अर्को चुचु खोज्ने।
यस्तो त अहो, यो केटी त भर्खरको छ त हौ।
ए साथी, भन्नु आँटेको थिएँ कि अस्ति त्यो मदर डेमा कहाँ गएर खिचेको फोटो? खेतबारीहरू छ फेरि राम्रो, यहाँ तल हो कि भनेर हेरेको, त्यहाँ तल फेरि होइन, होइन।
सबै मदर डेहरू बिल्डिङमा मनाउँछ, हामी त खेतबारीमा। कस्तो लाग्यो?
कहाँको खेतबारी के त्यो?
माथि जितपुर, जितपुरमा।
अनि त्यहाँबाट चाहिँ कहिले पुगेको त अनि?
हामी अनि जितपुर गएको थियौँ नि त हामी ओपनिङमा, बाटो ओपनिङ थियो नि त, त्यही बाटो गुरुमासँग।
गएको कि फोटो चाहिँ पहिलाको त?
के को हौ, त्यही दिनै गएको, त्यही दिनै खिचेको।
अनि मैले तल खेतबारी के भनेर के पुरा एक एक गरेर हेर्छु कि सिनहरू, अनि फेरि यो त होइन, तल त भन्छु होइन, अनि हेर्छु कहाँ चाहिँ गएको?
माता औँसीको दिन ठ्याक्कै तीर्थ मार्ग, के पो पापा?
मैले सोचेँ कि यहाँ
तीर्थ मार्ग उद्घाटन भइदियो नि त, अनि त्यही भएर।
भने होइन, अनि यस्तो हेर्छु राम्रोसँग, अनि फेरि होइन, यो त यहाँ होइन, कहाँ चाहिँ खिच्यो भने कि बेल्टीबारीतिर कि भन्छु होइन, चित्त नबुझेर पाहाडतिरको जस्तो।
माता औँसीको दिनै हाम्रो तीर्थ के पो पापा? तीर्थ मार्ग उद्घाटन गुरुजीहरूसँग थियो नि त, अनि त्यहीँ गएको। तर सबै बिराम भएर जाँदै पऱ्यो। माङ्साम माङ्साम बिराम, आमामामा, धुलो र उयोले।
2.5 तोला सुन पाएँ नि त मैले पनि।
108वटा गाडी लगेर गएको नि त।
108वटा गाडी। हो त।
108वटा गाडी लगेर गएको।
भिडियो त सुमन लाउतीले लागेको देखेको थिएँ कि।
तीर्थ मार्गको उद्घाटनमा त मेरो पनि भाग्य चम्केको रहेछ नि।
सुन पाउनुभयो अमेरिकाको? कसलाई दिएको? जेठी छोरी कि साइली छोरीले?
तिन बहिनी छोरीबाट पाएँ मैले।
तिनटै छोरीको तर्फदेखि?
छोरीहरूबाट त सुन पाइहालेँ नि मैले त।
तिन।
पनि माता औँसी आयो त।
त्यही भएर छोरी छोरी पाउनु छुन, छोरा पाउनु खुब भनेर।
छोरी पाएको फाइदा होइन?
छोरीहरू पाउँदा कस्तो हुँदो रहेछ अहिले चाहिँ? अहिले त सम्झिनु हुँदैछ नि।
छोरी नै रहेछ। फेरि पनि माता औँसी आयो त जस्तो पो भयो म त।
अर्को साल आउँछ, नसुर्ताउनु न, अर्को वर्ष आउँछ नि फेरि।
अब माता औँसीले साह्रै मलाई चाहिँ राम्रो गर्यो कि।
बाबा। अब
पिता औँसी आएकै छैन।
पिता औँसी अरे बिचरा पापालाई।
पिता औँसी आउनु परेन। त्यो माताको भिन्दै भयो, पिताको भिन्दै। अब उसको कति तोला छ नि पिता औँसीमा।
पापालाई त सुन चाहिँदैन नि त। पुरा यसले त चप्ली त अनि एक महिना थाम्ने चप्ली 15 दिनमै सुवा पार्ने रहेछ नि त, सरक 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 हिँडेर। खाना खाइसकेर, खानासाना खाइसकेर गफ गर्दै जेठा आएन?
ए, भनेपछि तरुनीहरूलाई मात्रै बोलाएको होला नि त, हामी बुढी भएर होला क्या?
केही नगर्ने।
खाना खाएर हिँडेको, अब कतिखेर पुग्छौँ?
हिँडेरै जाने माथि, मजा हो, एक्सर्साइज हुन्छ। हिँड हिँड। उहिले कति हिँड्थ्यौँ नि ओइ रिपल हामी, अहिले त हिँडाइ नपुगेर नि।
प्रायः आउनुपर्छ अचेल त।
हो।
माथि तल गर्नु।
तिमीहरू त नि यत्रो यत्रो थियौ होइन, लुते लुतेहरू कम्ती, यिनीहरू त तल र माथि गर्थेन हौ, बाफ्रे।
तल चाहिँ के गर्नु?
ल ल। अब बिरामी लड्नुलाई नि अहिले। ल। आयो, भोटे डान्स नाच्नु नि मामा बरु। हो सर, माऱ्यो मामाले। कस्तो नाच्थ्यो नि, अँ।
एकचोटि कहाँ नाचेर दोस्रो पुरस्कार थापेको चाहिँ थाहा छ कि, तर कम्तीमा थाहा छ।
राम्रो पो नाच्थ्यो है पूजा त।
को?